कहिले अब ट्रकका ड्राइभर भन्छ, कहिले टिप्परका ड्राइभर भन्छ, कहिले ट्र्याक्टरका ड्राइभर भन्छ, कहिले अब डोजरका ड्राइभर भन्छ। त्यति भन्दाखेरि मैले कहाँबाट कौनालाई पक्रू
के छोरीले कहिले ट्रक ड्राइभर, कहिले कुमाले, कहिले चाहिँ नि फलान फलान मान्छेले होटेलमा लगेको भन्नुहुन्छ, कहिले चाहिँ त्यही कटेजमा चाहिँ रेप भएको, बलात्कार गरेको हो मलाई भनेर भन्नुहुन्छ। छोरीको मानसिक सन्तुलन ठिक छ कि छैन? तपाईँ बाबु भएको नाताले चाहिँ छोरी बिरामी छ कि अथवा सही सही कुरो बोले हो? खास बिहे चाहिँ पेटमा बच्चा भएको थाहा भई भइकन छोरी बच्चा पाउने छे, अरू कसको बच्चा हो थाहा नभई भइकन चाहिँ कोसँग बिहा भएको थियो, कसरी चाहिँ सहमति भएको थियो?
आएर बसेपछि अब बिहा त अब उसले नि हो, माइती यसको घर त उसले नि हो, तिनी अब सबै चिनेपछि मेरो अब भान्जी भान्जाहरू पर्छन्।
अलि छोरीको गल्ती देखियो नि थोरै।
त्यो गल्ती त छोरीको चाहिँ छ, अब घुसघुसी छ बोल्दै बोल्दै नै अब के हान्ने, अब त्यही छोरीको गल्ती त भन्न पऱ्यो हामी त, अब के भनौँ त खै अब उसले नि त्यो
ठाउँमा दिया हो खास छोरी बिहा गरिसकेको रहेछ छैन भनेर किन ढाँट्ने भयो त?
अब ढाँड उ गरिदियो के अरे, अब हामीले त अब त्यति गर्ने अब भन्यो सबैले, अब अरू सिकाइ गरे के अरे बिहा गरे नभने यसो यसो गरे, अब डेलिभरी गर्छ यस्तै यस्तै।
तपाईँको बिस्नाजीको बिहे हुँदाखेरि पेटमा 5 महिनाको बच्चा थियो अरे, म त्यो बच्चालाई स्याहार्छु भनेर सहमतिमा बिहे गर्नुभयो अरे। पछि चाहिँ नि बिस्नाजी 3-4 दिनमै फर्किनु भयो अरे। त्यो कुरा के हो खास बिहे त्यो बच्चाको कुराहरू अहिले तपाईँले जुन भन्नुभयो नि अर्काको बच्चा स्याहार्दिनँ भनेर एक लात्ता हानेर पठायो भनेर, 5 महिनाको बच्चा त नर्मली पेटमा देखिन्छ, पेट पनि ठुलो हुन्छ, हरेक कारणले देखिन्छ।
हजुर हजुर
उहाँ सहमतिमै हो अरे, गाउँले सबैलाई थाहा छ यो कुरो, तपाईँले लुकाउनु भयो, के हो कुरा हो यो?
एक मन मरम कि भन्ने जस्तो मलाई यो दिमागमा लगाइराखेको छ। अहिले घर बनाउन लागेको छु, घर बनाए पनि सुखमा न खाने खर्च छ, न सुखा खानु छ, न सुत्ने ठाउँ छ, न ओढ्ने बिस्तारा छ। अहिले यहीँ एउटा म यहाँ घर बनाउन अहिले आँटेको छु हाम्रो करिश्मा।
नमस्कार दर्शकवृन्द, सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ। सम्पूर्ण मिडियाको साथमा म छु र विशेष गरी आज हामीसँग एउटा कुराकानी गर्नको लागि पछिल्लो समय गुल्मीबाट एउटा घटना सार्वजनिक भएसँगै एउटा 16 वर्षको नाबालिकामाथि बलात्कार जस्तो जघन्य अपराध भइसकेपछि 8 महिनाको पेटमा बच्चा लिएर बाउ खोज्दै हिँडेकी ती महिलाको बुवासँग छु र विशेष गरी घटनाको विस्तृत रूप के हो, प्रोसेस के हुँदैछ, यही विषयमा रहेर कुरा गर्नेछु। सबैभन्दा पहिला स्वागत छ, नमस्ते।
नमस्ते हजुर सबैलाई नमस्कार है। म कृष्ण, म मङ्गलीको बाउ हुँ।
मङ्गलीको बुवा भन्नुभयो होइन?
हजुर।
मङ्गली यति धेरै विपदमा हुनुहुन्छ, तपाईँले के के गर्नुभएको छ त? अहिले प्रोसेस के हुँदैछ? मङ्गलीको बच्चाको बुवा को हो भनेर अब चाहिँ देशले संसारभरि चाहिँ समाचार फैलिसकेको छ, कसले हो त्यस्तो हरकत गरेको भनेर चाहिँ खोज्नु भएको छैन अहिलेसम्म?
अब मलाई अब खोज्न त अब खोजिएन हामीले, अब थाहा पाइएन। अब एकैसम्म अब त्यसै देखेपछि अब तमास लैयो, तमास लाँदाखेरि अब 5 पुगेर 21 वर्षको बच्चा छ, त्यो फाल्दिन हुन्न भनेर उहाँ डाक्टर साहबले भन्नुभयो। त्यहाँबाट ल पाल्छौ त भन्दाखेरि अँ ल त हुन्छ अब पाल्छु भनेर राखेको छु। अहिले ती हजुरहरूले अब थाहा पाउनु यस्तो गर्न अहिले मलाई धेरै एक मन रोएको छ, एक मन हाँसेको छ, एक मन मरम कि भन्ने जस्तो मलाई यो दिमागमा लगाइराखेको छ। अहिले घर बनाउन लागेको छु, घर बनाए पनि सुखमा न खाने खर्च छ, न सुखा खानु छ, न सुत्ने ठाउँ छ, न ओढ्ने बिस्तारा छ। अहिले यहीँ एउटा म यहाँ घर बनाउन अहिले आँटेको छु। हाम्रो करिश्मा बच्चाले गएर त्यति यो गराएर सरकारले दिएको उहाँको गर्दाखेरि मैले यहाँ घर बनाउन उत्तेरी भने नि है त मिस्त्री नपाइएर गरेर गाडी पाइयो, पिटाइ पनि खाइयो। अहिले पिटे अब गाउँकामा छन् केटाहरू पिट्छन् उनीहरूले।
कसले पिट्यो तपाईँलाई? के भएर पिटे, के कारणले पिटे?
अब त्यस्तै अगर जाँड खाने मान्छे एकै केही भन्यो भने हुम्ला के अरे अब
तपाईँ जाँड खानुहुन्छ धेरै?
खाइन् त उत्तिर उत्तिर, त्यहाँदेखि अहिले जाँड पनि अब त्यसको सोचा नै नगर्ने, जाँड खाने पैसाले घिउ दुध बेसाएर खाने भन्ने त्यसरी।
पक्कै पनि जस्तै तपाईँको छोरीको भनाइअनुसार होइन, कुमाले नाम गरेको कुमाले थर गरेको एकजना मान्छेको नाम लिनुभएको छ।
हजुर।
उहाँलाई चाहिँ मेरो बाबाले पनि चिन्नुहुन्थ्यो, मेरो बाबालाई रक्सी खुवाएर माछा मार्न आउँदाखेरि रक्सी खुवाउँथ्यो, कुट्थ्यो, धम्क्याउँथ्यो अनि मलाई बलात्कार गरेको हो भनेर भन्नुभएको छ। त्यसलाई चिन्दा चिन्दा पनि छोरीलाई किन जिम्मा लाएर पठाउनु भएन अथवा उसलाई कारवाही किन गर्नु भएन तपाईँले?
कारबाही गर्ने त्यो के अरे अब उसले छोरीले भनिदियो भने बाबा यसलाई कारबाही गर्नु, मान्छे बटुल्नुहोस्, यसलाई छोपेर सीमा ल्याएर हिँड्नुहोस् भनेर छोरीले भनिदिए बापत मैले छोपेर मैले समाजको माझ जान लगाएर मैले भिड गरिदिन्थेँ। अब
भनिरहनु भएको छ त अहिले?
अहिले बल्ल बुद्धि आयो, कहिले ककुनलाई टोक्छ कहिले ककुनलाई रोक्छ। अब गर्दाखेरि अब ऊ गर्दाखेरि एउटा मान्छेले टुङ्गो लगाइदिए पो एउटा मान्छेलाई छोप्ने हो के अरे। कहिलेमा अब ट्रकका ड्राइभर भन्छ, कहिले टिप्परका ड्राइभर भन्छ, कहिले ट्र्याक्टरका ड्राइभर भन्छ, कहिले अब डोजरका ड्राइभर भन्छ।
कुमाले
त्यति भन्दाखेरि मैले कहाँबाट कौनालाई पक्रू?
तपाईँलाई खास त्यो कुमाले थर गरेको व्यक्ति जो माछा मार्न आउँथ्यो तपाईँको घरको छेउमा, उसले तपाईँलाई कुटेको हो कि होइन?
हजुर, मलाई कुटेको होइन, त्यो कल झगडा गरेको उहीँ साथी साथी जो लडाइँ गरेको हुन्, त्यहाँबाट राति राति त्यो भागेर हिँडेका हुन्।
उसले नै बलात्कार गरेको हो भनेर छोरीले भनेकी छिन् पछिल्लो समय।
लास्टमा हो
खास के हो तपाईँले बुझ्नुभयो तैँले गरेको हो होइन, अथवा त्यो केटालाई समाउनु भएन किन?
समाउनु भयो। त्यहाँबाट लत्ती गएर पछि पछि गएको थिएँ। लत्ती उहाँको साउको छोरालाई भनेको थिएँ पदमलाई, पदम यसलाई छोप्नुहोस् त, यसलाई यहाँ कारबाही गर्न पऱ्यो भन्दाखेरि माछा साछा बेचेन, लत्तै भागेर हामी तलसम्म पुग्यौँ पुल्छ्यौँ। त्यहाँबाट त कता लुको कता लुको, त्यहाँबाट फर्केर आयो। त्यहाँबाट त्यत्तिकै त आउँदा नि आएको छैन।
छोरीले अनि पछि पनि भन्नुभएको थियो अरे नि त, मलाई त कुमारले यसो यसो गर्यो, पेटमा बच्चा आइसकेपछि पनि उहाँ छोरी पनि त्यहाँ जानुभएको थियो अरे, ऊ बोलेन अरे भन्ने कुराहरू आएछन्। तपाईँले चाहिँ किन खास केही गर्ने डर मान्नुभएको कि अथवा छोरीलाई न्याय दिलाउन नचाहनु भएको कि त्यत्तिकै चुप लाएर त बस्न सकिँदैन नि त? जस्तै गाउँ टोल छरछिमेकले पनि तपाईँको कान इज्जत जाने कुराहरू धेरै धेरै कुराहरू हुन्छन् गाउँमा बसेपछि होइन, चुप लाएर बस्नुको कारण चाहिँ के हो?
चुप लाग्यो त अब भए पनि अब एउटा बोलेपछि अब एउटाले उडाइदिन्छ, एउटा बोलेपछि एउटाले उडाइदिन्छ, एउटाले उडाल्ने र खसाल्ने मात्रै गर्छन् गाउँका मान्छेहरू। त्यही भएर म चाहने बेला यिनीहरूसित नबोलौँ, आनन्द अब पछि पछि बोल्न होला भनेर औँठो काना हालेर बसेको।
भनेपछि अब त्यो कुमालेलाई तपाईँले त्यस पछाडि भेट्न जानु भएन, बच्चा कुमालेको हो भनेर छोरीले भन्दा पनि जानु भएन?
म अब उसले गएन, यतै आयो भने यतै साट्ने, यतै गएर चौकीमा हाल्ने, आएछ भने अब जाल खेल्दै आउँछ कि त्यही बेला छोरीलाई भन्छु कौन हो तँलाई उ गरेको भनेर त्यसलाई बताइदिएँ। मैले च्याप्छु सधैँ सीमा लगाएर।
खास के छोरीले कहिले ट्रक ड्राइभर, कहिले कुमाले, कहिले चाहिँ नि फलान फलान मान्छेले होटेलमा लगेको भन्नुहुन्छ, कहिले चाहिँ त्यही कटेजमा चाहिँ रेप भएको बलात्कार गरेको हो मलाई भनेर भन्नुहुन्छ। छोरीको मानसिक सन्तुलन ठिक छ कि छैन? तपाईँ बाबु भएको नाताले चाहिँ छोरी बिरामी छ कि अथवा सही सही कुरो बोले हो, खास के हो?
खै अब उसैले जानुहोस्, अब खै हामीसित मसित त बोल्न डराउँछ के अरे। अब त्यही अब मम्मीसित बोले भए त्यही मम्मीलाई थाहा होला के अरे। अब मलाई त केही पनि मलाई केही थाहा छैन।
पक्कै पनि आधिकारिक कुरो के हो, हामी अझै अगाडि बढ्नेछौँ। प्रहरी चौकीमा किन जानु भएन?
परे चौकीमा त अब सबैले भनेको चौ नगर्ने, अब त्यही अब लास्टको त्यही हो गर्ने। त्यही गरेपछि अब हामीले यहाँ एकजना मान्छे आएछ नि त, व्यक्ति आएछ, त्यो व्यक्तिलाई गएर फोन गरेर त्यसलाई बोलाएर त्यसलाई लिएर आउन पऱ्यो। त्यहाँबाट यहीँ हुन्छ, त्यहाँबाट पत्रकारलाई यही मान्छे भनेर उहाँलाई जिम्मा लगाइदिएपछि उहाँले जे गर्नुहुन्छ गर्नुहुन्छ भनेर त्यही भएर समाजले त्यही भनेर म नगएको।
भनेपछि अब के हुन्छ? अब चाहिँ तपाईँ त्यो छोरीको जीवन, त्यो छोरीको बच्चाको बाउ चाहिँ को हो भनेर पत्ता लगाएर छोरीलाई पठाउन चाहनुहुन्छ अथवा त्यो मान्छे पत्ता लगाएर जेल हाल्न चाहनुहुन्छ, खास के हो?
हाल त होइन, मैले चाहिँ स्याहार्छु, मैले चाहिँ पाल्छु भनेछ भने ठिक छ, उसैलाई लगाइदिने। मैले चाहँदै चाहन्न, केही गर्दैन भने पनि जेलमा हालिदिने।
भनेपछि छोरीलाई सोध्नु भएको छ अहिले छोरीको स्वास्थ्य अवस्था के छ, कसो छ, अब डेलिभरी हुने समय पनि हुन लाग्यो होला जहाँसम्म के छ?
अब यही चैतको लास्ट लास्ट हो के अरे, अब 10 गते यहाँ सुई लाउन बोलाउन आउँछ अर्जुन सरले, त्यही अब गर्नु पऱ्यो। दबाई दिनुहोस्, अब दबाई खुवाइराखेका छौँ त्यहाँ। अस्ति साथीहरूले ल्याइदिनुको अब तिनी चिचुर खुवाइराखेका छन्, त्यो खुवाउँदै गर्ने। 10 गते सुई लाउन जानु होला, त्यहाँबाट हामी आउँछौँ भनेर तपाईँ माथि जानु होला, बस्ती चौकीमा जानु होला, हामी फोन गरेर हामीलाई बोलाउनु होला, हामी तुरुन्तै आउँछौँ हामी दुईवटा भन्नुको। फोन गर्दाखेरि उठाउनु होइन। त्यहाँबाट म माथि गएँ, त्यहाँबाट म एक्लै एक्लै जाने, अब सङ्घ भए पो जाने भनेर त्यहाँबाट फर्केर आएर हिजो
हामीले कता कता सुनेअनुसार चाहिँ छोरीको 3-4 महिना अगाडि पनि बिहे गरिसकेको थियो भन्ने कुराहरू नै आएछन्, खास के हो?
त्यो त अब हामीले लुकाएको बिहा गरेको यस्तै होइन भनेर हामी बुढाबुढीले लुकाएको, यो गाउँकोले हो। अब यसलाई अब सरकारले ढाक्ने भयो, यता यता ऊ फालिदिने भयो, यसले ऊ गर्ने भयो, छोरीको लागि यसले मटाउने भयो भनेर अबुले भने भए पनि होला। हिजो पनि अब त्यही दिदीबहिनीहरूले भनेको बिहा गरेको कार्तिकमा बिहा गरेर यस्तो गरेर लोग्नेले नरुचाएर यहीँ बसेकी छे भन्ने हाल त मैले हिजै सुनेको छु। त्यही अहिले तपाईँहरूलाई केलाई ढाँट्न पऱ्यो। अब बिहा गरेको अब एक महिना नहुँदै अब यहीँ माइत आएर बसेकी छे,
बिहे चाहिँ पेटमा बच्चा भएको थाहा भइभइकन छोरी बच्चा पाउने छ, अरू कसको बच्चा हो थाहा नभई भइकन चाहिँ कोसँग बिहा भएको थियो, कसरी चाहिँ सहमति भएको थियो?
अब बिहा त अब उसले नि हो, माइती घर त उसले नि हो, तिनी अब सबै चिनेपछि मेरो अब भान्जी भान्जाहरू पर्छन्। तिनीहरू मैले वहाँ गएर तपाईँहरूसित सँगसँगै गए पनि, तपाईँ मलाई लिएर गए पनि यस्तो यस्तो गरे पनि मैले अब त्यो ज्वाइँलाई पनि साट्न सक्छु, अब सासू सम्झिनालाई नै साट्न सक्छु। मैले उतिर दुःख पाएँ भने मैले चिरिचौरमा मैले घाम तापन नपरुन् भनेर मैले गरिदिएको। अब मैले अस्ति भेटाएको, तमासा जाँदाखेरि भेटाएको, के हो कसो हो र भनेको चिरिचौरमा घाम ताप्ने हो र भनेको होइन, म पैसा उठाउन जान्छु दिल्लीतिर, दिल्ली गएर पैसा उठाएर आउँछु र मैले दिल्ली ल्याएर जान्छु हजुरकी छोरीलाई भनेर उहाँ जानुभएको। त्यहाँदेखि आउनु छैन, फोन सम्पर्क पनि हुन्न केही पनि।
भनेपछि त्यस पछाडि एक महिना उहाँले राख्नुभयो,
एक महिना पनि राख्नु होइन होला,
थाहा पाएपछि फिर्ता ल्याइदिनु भयो।
होइन आफै त्यो थाहा भयो, आफै मसन्ती बार्न आइक्यो, मसन्ती बार्न आएपछि त्यो जाँदै गयो नि।
भनेपछि जे होस् उहाँलाई थाहा भयो उहाँको पेटमा बच्चा छ भनेर।
उहाँको बच्चा मैले अर्को बच्चा मैले स्याहार्दिनँ भनेर एक लात्ती हानेर अनि त्यो भागेर आइकेको चाहिँ।
भनेपछि यो त गलत भयो नि, यो त तपाईँहरूले पनि सोच्नुपर्ने कुरा थियो। अरू कसैको बच्चा भइसकेको मान्छेलाई चाहिँ त्यो केटाको पनि जीवन बर्बाद भएन त यसरी त। उसले अब स्वीकार्न त उसले यी सबै कुराहरू थाहा पाउँदा पाउँदै नेपाली समाजमा स्वीकार्न सक्ने अवस्था पनि रहेन होला होइन। अलि छोरीको गल्ती देखियो नि थोरै।
त्यो गल्ती त छोरीको चाहिँ छ, अब घुसघुसी छ बोल्दै बोल्दै नै, अब के हान्ने, अब त्यही छोरीको गल्ती त भन्न पऱ्यो हामीले त, अब के भनौँ त खै।
अनि गाउँ टोल छरछिमेकमा कुरा बुझ्दाखेरि छोरीको अलिकति यता पनि हिँडिदिने उता पनि हिँडिदिने, अलिकति भनौँ न अलि मानसिक सन्तुलन ठिक नभएर हो अथवा त्यो कलिलो उमेरले हो चाहिँ अब ऊ आफैलाई थाहा होला होइन। तपाईँलाई चाहिँ के लाग्छ खास अब के होला, अबको जीवन छोरीको के होला जस्तो लाग्छ?
अब के हो नि, अब छोरीको लागि अब त्यही हो, अब बाँचे अब राम्रो अब पाल्न पऱ्यो के अरे, अब त्यही हो भने भन्ने जिम्मा त्यस्तै मलाई त्यस्तै लाग्छ।
तपाईँसँग झगडा पऱ्यो कि परेन? उता पहिला बिहे गरेर दिनुभयो, जब छोरीको पेटमा बच्चा आइसकेपछि पनि अरू कुनै केटासँग बिहा गरिदिनु भयो, त्यसले थाहा पाइसकेपछि तपाईँसँग झैझगडा गर्ने गरे गरेन?
गरेन, आउँदै आएन, आउँदै आएनन्।
ऊ आउँदै आएनन्। अहिले कहाँ छन् के छ थाहा छ?
अहिले त कहाँ छन् के छन् भने थाहा छैन मलाई, उसले नि दियो।
कुन ठाउँमा दिया हो खास छोरी? बिहा गरिसकेको रहेछ छैन भनेर किन ढाँट्ने भयो त?
अब ढाँडे उ गरिदियो के अरे, अब हामीले त अब त्यति गर्ने, अब भन्यो सबैले अब अरू सिकाइ गरे के अरे, बिहा गरे नभने यसो यसो गरे, अब डेलिभरी भएछ यस्तै यस्तै गर भनेर यस्तै भन्। पछि अब हामीलाई सोधेछन् भने हामीले भनिदिन्छौँ, भनेर आज बिहान आएको थिएँ एकजना साथी आएको थिएँ, केलाई यस्तो यस्तो भन्नु थियो, हामीले त यस्तो यस्तो भनेको थियौँ के हो थियो भन्न पर्ने रहेछ भनेर। अब त्यहाँबाट मलाई उल्टो गाली गर्ने, तैँले कुरा लुकाएर त उतिर बिहा गरिदिएको यस्तो गरेर हेला गरेर त उसले गरिदिएको भन्दै भए त आनन्द उहाँले चाहिँ खोज्नु त के भनेर भन्नु।
भनेपछि अब तपाईँलाई त्यो घरमा जहाँ बसिरहनु भएको छ त्यहाँ पनि बस्न नदिने, त्यो जग्गावालाले पनि अब यस्तो हरकत गरिसकेपछि म मेरो जग्गामा बस्न दिन्न, उनीहरू जहाँसुकै जाउन् भनेर भनिराखेको छ। अब कहाँ जानुहुन्छ, के गर्नुहुन्छ?
अब कहाँ जाने, यहीँ घर बनाउनु लाग्छ कि यहीँ आउने, यहीँ बस्ने हो।
यहीँ बस्नुहुन्छ। पक्कै पनि अब त्योभन्दा अगाडि छोरीको अब सुत्केरी हुने समय आइसकेको छ, एकदमै ख्याल गर्नुहोला। हामी अनुरोध गर्न चाहन्छौँ सम्पूर्ण हेरेर बसिरहनु हुने सबैलाई अनुरोध गर्न चाहन्छु सपोर्ट र सहयोग पनि गरिदिनु होला। उहाँहरू अलिक पीडित पनि हुनुहुन्छ। यो जुन घर तपाईँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, अरू कसैको जग्गामा अलिकति एकजना टाउको मात्रै छिराउन मिल्ने गरी चाहिँ एक तलाको घर बनाउनु भएको छ, सहयोग गरिदिनु होला भन्न चाहन्छु। Any one question please.
तपाईँले तपाईँको साली नाता पर्ने रेखालाई आरोप लाउनु भएको थियो अरे, मेरो छोरीलाई बिगार्ने यही हो भनेर, खासमा कुरो के हो? उहाँले हिजो बोल्नु भएको थियो मिडियामा, के कुरा हो त्यो?
त्यो त अब त्यो उसैलाई भने थिएँ, अब मैले त के भने अब त्यसैसित हिँड्थेँ, अब कहिले अब खोला झर्ने, खोलाबाट अब हिँड्ने, कहिले कता कता जाऊँ कहिले कता जाऊँ भन्ने। अरब त मैले पहिले सुरु भनिदिएको। त्यहाँदेखि अब हिजो बोलेकी रहेछ, त्यहाँदेखि त्यही बेलुकी म यहाँबाट झर्दाखेरि के कसो भन्न कर भेनाजु भन्दाखेरि अब कुन त के तिमीहरूको, तिमीले के के गरेका हौ, तिमी दुई बहिनी हिँड्थ्यौ, अब आमा बाउ घर आउँदा पनि यहाँ फर्काएर ल्याइदिए, त एक्लै जा भन्दा पनि आएर त जुर्के मुर्के गर्ने क्या तिम्रो।
अनि तपाईँको बिस्नाजीको बिहे हुँदाखेरि पेटमा 5 महिनाको बच्चा थियो अरे, म त्यो बच्चालाई स्याहार्छु भनेर सहमतिमा बिहे गर्नुभयो अरे, पछि चाहिँ नि बिस्नाजी 3-4 दिनमै फर्किनु भयो अरे, त्यो कुरा के हो खास बिहे त्यो बच्चाको कुराहरू? अहिले तपाईँले जुन भन्नुभयो नि अर्काको बच्चा स्याहार्दिनँ भनेर एक लात्ता हानेर पठायो भनेर, 5 महिनाको बच्चा त नर्मली पेटमा देखिन्छ, पेट पनि ठुलो हुन्छ, हरेक कारणले देखिन्छ, उहाँ सहमतिमै हो अरे, गाउँले सबैलाई थाहा छ यो कुरो, तपाईँले लुकाउनु भयो, के हो कुरा हो यो?
हजुर हजुर, यो त मैले लुकाएको होइन त। अब असोजको एक 10 दिन बुटोल गएकी हो, कार्तिकको 12 गते त आइकियो।
बुटोलमै बस्नुहुन्थ्यो उहाँ?
बुटोलमा होटल गर्न भने एकजना साथीले लानु थियो, उहाँको त्यही गर्दाखेरि यहाँ यस्तै रहेछ भनेर उहाँले
अनि तपाईँले बच्चा जन्मे पनि गाउँलेले सोद्धाखेरि किन यस्तो गरे त, बिहे गरे छोरीलाई किन यस्तो गरे, घरमा माइत किन आउनुभयो सम्झाउनुहोस् भन्दाखेरि अब छोरा जन्मे पनि डोजरले माटो खन्ने ठाउँमा पुरिदिन्छु भनेर एकजनाले पनि भन्नुभएको थियो अरे, त्यो भन्नुभयो तपाईँले?
कसले भने, कौन एकजनाले भन्नु त्यस्तो भने
त्यो जग्गा धनी मान्छे आउनु भएको थियो, उहाँले भन्नुभएको थियो।
होइन, यो कुरा होइन, यो फाल्टु कुरा हो। यो मैले त्यस्तो भने होइन, यो फाल्टु कुरा हो। तपाईँको त एकजना महिलाले भनेको कुरा होला, त्यो फाल्टु कुरा हो त।
पक्कै पनि हामी यथार्थ के हो अझै पत्ता लगाउनेछौँ र विशेष गरी सत्य तथ्य बाहिर आउनुपर्छ, झुटको खेती हुनु हुँदैन। र विशेष गरी तपाईँहरू पीडित हुनुहुन्छ, हामीले देखेका छौँ, तपाईँको घरमा सुत्ने ठाउँ छैन, ओछ्यानहरू छैनन्, आफ्नो जग्गा छैन, घर छैन।
हजुर
जे होस् घटनाको पाटो एकतिर रहेर हेर्ने भने तपाईँको गरिबी देख्दा पक्कै पनि सबै नेपालीहरूले सपोर्ट र सहयोग गरिदिनु होला म अनुरोध पनि गर्न चाहन्छु। र धेरैजनाले फोन नम्बर पनि मागिरहनु भएको छ, तपाईँहरूको यहाँ सहयोग गर्ने कोही आफन्तको नम्बर छ भने पक्कै पनि हामीलाई दिनु होला, हामी त्यो स्क्रिनमा चाहिँ राखिदिनेछौँ र सहयोग गर्ने मनहरूले सहयोग पनि गरिदिनु हुनेछ। त्योभन्दा अगाडि अब बच्चालाई हुर्काउनु होला, अब धेरै कुरा गरेर पनि होइन, जे जस्तो भयो माथि जे लेखिएको थियो त्यही भयो होइन।
भएन। अब त्यही हो, अब जे भावीले लेखेको उही छालाले छेकेको, अब त्यही अब हुर्काइदिनु पऱ्यो केही हो। पछि अब बाउ खोज्ला के खोज्ला, त्यही भएर मैले त्यो टेन्सन लाग्छ। अब बिना बाउको छोरो जन्मिनु भयो, अब त्यही हो, मलाई त्यही हो। अब बाँचेछ भने ठिक छ, कमाएर खान्छ, आमालाई पाल्छ। अब दुनियाँका चाहिँ त्यस्तै छन् ती, अब बिना बाउको
गाउँलेले के भन्छन् अहिले? गाउँलेले एकदमै बेइज्जती भएको छैन त यो?
अब बेइज्जत त छोरीले जो गरे अब के भने, अब आमा बाउले गराएको होइन। अब छोरीले चाहिँ बेइज्जत गराएपछि त्यसै आमा बाउ त्यसै बेइज्जती भयो के अरे।
पक्कै पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ? सबैले भिडियो हेरिरहनु भएको छ, सहयोगको लागि अपिल गर्न चाहनुहुन्छ अथवा के भन्नुहुन्छ?
अब त घर सहयोग गर्नु पऱ्यो, यस्तो छु, अब छोरीलाई पाल्नै पऱ्यो। अब त्यस्तो चाहिँ यता घर बनाउनु छु त अब आधी मन यहाँ छ, आधी मन वहाँ खोला छ, के खाइछ के गरिछ भन्ने हुन्छ। एकजना मान्छे भए पो गएर पकाएर खाँदैछन् भने ढुक्क तरिकाले आफ्नो काम लागेको जागिर पनि तले खुल्छ, खुलेर काम पेल्न पाइन्छ। त्यही अब कता छ अब अलि खेर अब फेरि झर्ने हो।
पक्कै पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। हामी सहयोगको अपिल गर्नेछौँ र सपोर्ट गर्नेछौँ।
हजुर
Thank you very much, समय दिनुभयो, धन्यवाद।
धन्यवाद हजुर, सबैलाई धन्यवाद, नमस्कार।
Thank you.